यसरी नयाँहरूले सरकार बनाएपछि यस्तै हुन्छ। नयाँ कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ। त्यसो भएर डान्सरै चाहिन्छ नि नाच्न त, सिकेकै मान्छे चाहिन्छ नि त। कहिले ननाचेकालाई नाच्न लाउने, मादल छोएकै छैन, नयाँले बजाउनुपर्छ, यो पुरानोले छोड्दै हुँदैन भनेर बजाउन जानेलाई नदिएर अनि नयाँले ड्याङ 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 पार्दाखेरि मादल बज्छ। ड्याङ्ग्रो त सिक्नुपर्छ मादल। त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उरन्ठेउला केटाहरू यसो अहिलेका माननीय भनेकाहरूका केहीका नाम यसो सम्झिनुहोस् त कस्ता छन्। त्योभन्दा बढी केही पनि नभन्नु। यसो भएर देश बर्बाद हुँदैछ। एउटा त संविधान मिचियो, संविधानलाई बाटोमा फर्काउनु छ हामीले। संसद भङ्ग गरेर अर्को एउटा कृत्रिम ढङ्गले अनि अनधिकृत ढङ्गले अनधिकृत सरकारले, असंवैधानिक सरकारले चुनावको नाटक गर्यो। प्रतिनिधि सभा किन भङ्ग गरेको? 84सम्म समय थियो, अरू सवा वर्ष समय थियो। अरू सवा वर्ष समय हुँदाहुँदै भदौ असोज कार्तिक मङ्सिर 4 महिना, 1 वर्ष 4 महिना भनेको 16 महिना समय छँदाछँदै अहिलेबाट 16 महिना उति बेर भन्ने हो भनेदेखि त 2 वर्षभन्दा बढी नै समय थियो नि, 2.5 वर्ष, सवा दुई वर्ष, 2.5 वर्ष समय हुँदाहुँदै संसद भङ्ग गरेर अनि फेरि अर्को संसद किन चाहियो त?